हेलो साथीहरू, welcome to my channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम ठिक छु। र आज चाहिँ म यस भिडियोमा क्रोएसियाको भिजा चाहिँ नेपालबाट अहिले किन चाहिँ ढिलो भइरहेको छ हैन, किन भिजाहरू चाहिँ ढिलो आइरहेको छ भनेर चाहिँ हजुरहरूसँग म सेयर गर्न गइरहेको छु। यदि तपाईँहरू पनि क्रोएसियामा आउन लाग्नुभएको छ अथवा क्रोएसियामा आउने सोचमा हुनुहुन्छ भने आजको यस भिडियो चाहिँ केही इन्फर्मेटिभ हुनसक्छ, त्यसैले भिडियोमा अन्तिमसम्म रहनुहोला। र यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त। र धेरैजना साथीहरूले सोधिरहनु भएको हुन्छ म्यासेजमा अनि कमेन्टहरूमा, क्रोएसियाको भिजा चाहिँ किन ढिलो आउँछ, पर्मिटहरू किन ढिलो आइरहेको छ, के बन्द नै भएको हो र भनेर धेरैजना साथीहरूले सोधिरहनु भएको हुन्छ। यदि 3 महिना भयो हामीले एप्लाई गरेको अहिलेसम्म आएको छैन भनेर सोधिरहनु भएको हुन्छ। र यसको बारेमा कुरा गर्नुपर्दा चाहिँ त्यस्तो बन्द नै भएको त्यस्तो चाहिँ होइन है, नदिने त्यस्तो चाहिँ होइन, केही मात्रामा ढिलो चाहिँ भएको पहिलाको तुलनामा अहिले भिजा अनि वर्क पर्मिटहरू चाहिँ अलिकति ढिलो आउँछ। र यो भनेको चाहिँ मुख्य कारण भनेको चाहिँ मैले योभन्दा अगाडिको भिडियोमा पनि भनेको थिएँ, जति पनि यहाँ नेपालीहरू हुनुहुन्छ, नेपाली लगायत अरू फरेनर वर्करहरू हुनुहुन्छ क्रोएसियामा आउने, उहाँहरूले गर्दा है यो चाहिँ मुख्य भनेको चाहिँ एक नम्बरमा चाहिँ है, किनकि उहाँहरूले चाहिँ अब यहाँ आउने अनि अर्को कन्ट्री भागिदिने, कम्पनीलाई जानकारी नदिकन कम्पनी छोडिदिने, राम्रो काम नगर्ने भएकोले गर्दाखेरि फरेनर सम्बन्धी जति पनि नियमहरू छ त्यो परिवर्तन गरेर र त्यसै गरेर अलिकता टाइट नै गर्ने भएको छ है। यो चाहिँ टाइट नै गरेको त्यो कारणले गर्दाखेरि हो। मुख्य कारण भनेको चाहिँ यो पनि हो, यहाँ भएको जति पनि वर्करहरू हुनुहुन्छ उहाँहरू चाहिँ कम्पनीहरू छोड्दै अरू कन्ट्री गएकोले गर्दाखेरि यहाँको मार्केटमा चाहिँ होइन, यहाँको लेबर मार्केटमा चाहिँ अलिकति असर परेकोले गर्दाखेरि कम्पनीहरूलाई चाहिँ घाटा परेकोले गर्दाखेरि होइन, यो जति पनि अब आउने त आइसक्यो होइन, र अब आउनेहरूलाई चाहिँ केही टाइट चाहिँ गरेको, राम्रोसँग इन्क्वायरी गरेर मात्रै उसको यहाँ आउने रिजन के हो होइन, त्यो राम्रोसँग बुझेर, त्यो बुझेर होइन, त्यो गरेर मात्रै ल्याउने भनेर चाहिँ अलिकति टाइट चाहिँ गरेको, यहाँको सरकारले नै टाइट गरे भए चाहिँ होइन। त्यो भएकोले गर्दा अहिले पहिला जस्तो सजिलो तरिकाले नर्मली चाहिँ दिँदैन, राम्रोसँग इन्क्वायरी गरेर आउने मान्छेको, एप्लाई गरेको मान्छेको ब्याकग्राउन्डहरू राम्रोसँग चेक गरेर मात्रै दिन्छ अहिले चाहिँ। त्यो कारणले गर्दाखेरि अलिकता भिजामा चाहिँ प्रब्लम भएको, अलिकता टाइम लागेको। र अर्को भनेको चाहिँ धेरैजना साथीहरूले चाहिँ एप्लाई गरेर पनि हो है, यो तथ्याङ्क हेर्ने हो भने क्रोएसियामा चाहिँ धेरै वर्करहरू आवश्यक परेको छ होइन, यो तथ्याङ्कले भन्छ है। यो चाहिँ फेरि हुन त यहाँनिर फेरि कतिजना साथीहरू चाहिँ धेरै कमेन्ट पनि गर्नुहुन्छ होइन, यहाँ बेरोजगार पनि हुनुहुन्छ, उहाँहरूले त पाइरहेको छैन, कसरी यहाँनिर वर्करहरू आवश्यक छ भनेर चाहिँ कमेन्ट पनि गर्नुहुन्छ। त्यो पनि हो, यहाँ धेरैजना साथीहरू बेरोजगार पनि हुनुहुन्छ। र अहिले क्रोएसियाको तथ्याङ्क हेर्ने हो भने चाहिँ यहाँनिर यहाँको जति पनि इन्डस्ट्रीहरूलाई चाहिँ वर्करको आवश्यक धेरै पनि छ है। यो फेरि तथ्याङ्क हेर्ने हो भने चाहिँ त्यो भएकोले गर्दाखेरि उनीहरूले चाहिँ धेरै अझ मगाएको पनि छ। उहाँहरूको जति पनि यहाँ फेरि कामहरू नपाउने साथीहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ डकुमेन्ट प्रब्लमहरूले पनि कामहरू नपाएको हुनसक्छ होइन, त्यो पनि हो मुख्य कारण भनेको चाहिँ डकुमेन्टहरू नबनेर पनि हो। र त्यसै गरेर यहाँको कम्पनीहरूलाई फेरि पनि भने होइन, वर्करहरू पनि चाहिएको छ र त्यो चाहिएकोले गर्दा धेरै वर्कर मगाउँछ र धेरैजना साथीहरूले चाहिँ एप्लाई गरेर बस्नु भएको छ। र यो प्रशासनिक रूपमा एमबिसीमा धेरै यो डकुमेन्टहरू भएकोले गर्दाखेरि त्यो कारण पनि हो है यो चाहिँ हामीले। र यो अपडेटहरू हेर्ने हो भने चाहिँ धेरैजना साथीहरूले एप्लाई गरेर होइन एमबिसीमा त्यो डकुमेन्टहरू धेरै भएकोले गर्दा अलिकति टाइम लागेको भन्ने पनि छ है। र अर्को ढिला हुनु भनेको चाहिँ हामीले जति पनि फर्महरू भरिन्छ र त्यो फर्महरू भर्दाखेरि हामीले राम्रोसँग क्लियर नभरेकोले गर्दा, डकुमेन्टहरू पुरा नभएकोले गर्दाखेरि पनि भिजाहरू चाहिँ ढिलो हुने भन्ने पनि छ होइन, छ है यो चाहिँ। र यो चाहिँ कसरी भन्दा अब हामीले जति पनि फर्महरू भरिन्छ र फर्म भर्दा चाहिँ हामी चाहिँ क्रोएसियामा के का लागि जाँदैछौँ, कुन कामका लागि जाँदैछौँ होइन, र वैदेशिक यात्रा चाहिँ क्लियर हुनुपर्छ हामीले फर्म भर्दाखेरि, कुन भिजामा जाने हो, त्यसै गरेर कति दिनका लागि जाने हो, यो क्लियर हुनुपर्छ। र त्यो क्लियर नहुँदा र डकुमेन्टहरू नहुँदा पनि भिजा चाहिँ ढिलो हुन्छ भन्ने पनि छ। र यदि यो डकुमेन्टहरू चाहिँ क्लियर छैन भने होइन र मिस्टेक भएको छ भने चाहिँ तपाईँको भिजा पनि रद्द हुन्छ भनेर चाहिँ यो क्रोएसियन एमबिसीको वेबसाइटमा छ है। यो चाहिँ एकदम हामीले भिजाहरू डकुमेन्टहरू सबमिट गर्दाखेरि चाहिँ एकदम क्लियर गर्नुपर्छ, फर्महरू भर्दा पनि हामीले क्लियर गर्नुपर्छ। र यो यदि त्यस्तो छैन भने चाहिँ धेरै टाइम लाग्छ र कतिपयको चाहिँ अन्तिममा रिजेक्ट पनि हुन्छ है। ल त साथीहरू, मैले चाहिँ आजको यस भिडियोमा क्रोएसियाको भिजा चाहिँ पछिल्लो समयमा किन ढिलो भइरहेको छ होइन, किन ढिलो आउँछ भन्ने चाहिँ हजुरहरूसँग मैले सेयर गरेँ। र आजको यस भिडियो चाहिँ हजुरहरूलाई यदि इन्फर्मेटिभ लाग्यो भने भिडियोलाई लाइक गरिदिनु होला र साथीहरूलाई पनि सेयर गरिदिनु होला। र यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त। Okay, see you next video, bye.